मेरो नाम नेत्र चन्द।
यो अत्तरिया चोकमा तपाईँ पसलाएर बस्नु भएको छ, यो काफल कताबाट ल्याउनुहुन्छ?
हजुर, हामी खन्डाडाबाट।
पहाडबाट तपाईँ आफै टिप्न जानुहुन्छ या कसैबाट मगाउनुहुन्छ?
नाइ, उहाँ टिपेर राखेका हुन्छन्, अनि हामी खरिदेर ल्याउँछौँ उहाँ किनेर।
हजुर। कहिलेदेखि व्यापार गर्दै हुनुहुन्छ यो?
मलाई त 14 साल भयो अत्तरियामा।
14 सालदेखि तपाईँ काफल बेच्दै हुनुहुन्छ।
हजुर,
सिजनको बेला होइन?
सिजनको बेला मेरो फलफुलको दोकान छ अत्तरियामा, अनि काफल ल्याएर यहाँ बेच्छु हामी।
अनि यो हजुर। कसरी बेच्नुहुन्छ यो?
अब उहाँ 300 रुपियाँ किलो ल्याएपछि यहाँ 400 रुपियाँ किलो बेच्छु, 100 रुपियाँ फाइदा खाएर बेच्छु।
कसरी दिनमा कति जति बिक्री भइरहेछ अहिलेसम्म?
अब दिनमा यसै 10 किलो, 15 किलो, 20 किलो त्यसको हिसाब हुन्न।
हजुर।
अब जति काफल उहाँबाट टिप्न सक्यो त्यति नै बेच्छु म।
आम दर्शकहरू तपाईँको भिडियो यो काफल देखेर होइन देश तथा विदेशमा बसेर उहाँहरू जिब्रो रसिरहनु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
नेपालको काफल सबले खाइदिनु होला, हेरिदिनु होला, नत्र होइन खाइदिनु होला। सबैलाई केही भन्न चाहन्छु। हामी त अब यही बेचेर अनि नेपालको राष्ट्रिय पहिचान पनि हो होइन, मिठो पनि हुन्छ, राम्रो पनि हुन्छ, बिरामीलाई सन्चो पनि हुन्छ भन्छन्। अनि सबैले खाइदिनु होला, अग्रगामी फल हो।
हजुर।
अनि यसलाई सबले महत्त्व दिइदिनु होला, सबले खाइदिनु होला भन्न चाहन्छु।
हस्, धन्यवाद।